अस्ति भर्खरै पर्यटन मन्त्रीज्यूलाई हामीले यसको मास्टर प्लान सहित 25 करोडको डिपिआर हामीले बुझाइसकेको अवस्था छ हैन। त्यस कारण मलाई लाग्छ 81-82 आर्थिक वर्षमा हामीले योभन्दा अगाडि 5 लाख तत्कालै विदुर नगरपालिकाले, वडाले फेरि 5 लाख, फेरि विदुर नगरपालिकाले 4 लाख, करिब 9 लाख रुपियाँ चाहिँ हामीले यो हैन त यो अभियानमा हामीले चाहिँ आर्थिक रूपले राखिसकेका छौँ। भौतिक रूपले अरू अन्य धेरै कामहरू पनि गरिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। यो नुवाकोट स्वयम्भू महाचैत्यको स्थापनाले भोलि एउटा सर्किटको रूपमा हामीले यसलाई चाहिँ हामीले स्थापना गर्ने अभियानमा हामी लागिरहेका छौँ, जसले चाहिँ काठमाडौँको स्वयम्भू, नुवाकोटको महास्वयम्भू चैत्य र लुम्बिनीलाई हामीले सर्किटको रूपमा यसलाई जोड्न सक्यौँ भने भोलिको दिनमा नेपालमा भएको बौद्ध धर्मावलम्बी मात्रै नभएर विदेशबाट आउने धेरै विदेशी चाहिँ धर्मावलम्बी, बौद्ध धर्मावलम्बीहरूलाई हाम्रो नुवाकोटमा प्रवेश गराउन सक्यो भने पनि हाम्रो नुवाकोटको आर्थिक हिसाबले कायापलट हुने, यहाँको जनताको चाहिँ आर्थिक रूपले सम्पन्नतातिर लाग्ने, समृद्धितर्फ लाग्ने कुरा हामीले अहिले सोच बनाइरहेका छौँ, हामीले त्यो सपना देखिरहेका छौँ होइन। त्यसको लागि सबैको सहयोग र सद्भाव चाहिन्छ, सबैको सहकार्य चाहिन्छ, सबैको सकारात्मक सोच चाहिन्छ, सबैको साथ चाहिन्छ। मैले यो आग्रह गर्न चाहेँ, आह्वान गर्न चाहेँ, यो साथले मात्र चाहिँ यो सम्भावना हुन्छ। त्यसकारण यो ठुलो सोच लिएर हामी अगाडि बढिरहेको सन्दर्भमा यसले चाहिँ भोलि यो सर्किटमा हामीले जोड्न सक्यौँ भने पर्यटन प्रवर्धन हुने अवस्था छ। अहिले भर्खरै हामीले टुँडिखेलमा बस राख्न खचाखच भएको, यहाँ चाहिँ पर्यटकहरू, धार्मिक पर्यटकहरू आगमन भएको हामीले हेर्न सक्छौँ। त्यस कारण अझै बढी से बढी चाहिँ पर्यटकहरू भित्राउने हाम्रो लक्ष्य रहेको यहाँलाई मैले जानकारी गराउन चाहन्छु।